नमस्कार। कार्यक्रम 10 बजेमा आज हामी प्रसारणका दृष्टिले नवौं सप्ताहान्तमा आइपुगेका छौँ। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज शुक्रबार। शुक्रबार भन्ने बित्तिकै साप्ताहिक बिदाको अघिल्लो दिन, साताभरिको थकानका निम्ति विश्राम गर्ने समय, परिवारका सदस्य सँगै रहने अवधि अनि व्यक्तिगत एवं पारिवारिक कार्यको निम्ति निर्धारित समय। अनि कार्यक्रम 10 बजेका लागि भने एक सातामा गरिएका कामको समीक्षात्मक समय। त्यसैले आज हामी यो सप्ताह अर्थात् माघ 21 गते आइतबारबाट 25 गते बिहिबारसम्म कार्यक्रममा उठाएका विषयको मुख्य अंश प्रस्तुत गर्दैछौँ। सर्वप्रथम हेरौँ माघ 21 र 22 गते प्रसारित विषयबारेको संक्षिप्त प्रस्तुति।
2074 माघ 21 गते आइतबार। यो साताको पहिलो दिन हामी विश्व मानव स्वास्थ्यमा दिन प्रतिदिन जटिल रूपमा देखा पर्दै गएको क्यान्सर रोगप्रति लक्षित भयौँ। विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार प्रत्येक वर्ष विश्वमा करिब 1 करोड 20 लाख नयाँ क्यान्सरका रोगीहरू थपिने गरेका छन्। क्यान्सरकै कारण करिब 75 लाख व्यक्तिको मृत्यु हुने गरेको छ। विश्वमा हुने कुल मृत्युको करिब 13% को कारण कतै न कतै क्यान्सर बन्ने गरेको छ। विकसित देशमा हुने मृत्युको कारणमध्ये क्यान्सर दोस्रो स्थानमा आउँछ भने विकासशील देशमा हुने मृत्युको कारणमध्ये यो तेस्रो स्थानमा आउँछ। हाल क्यान्सरका कारण प्रतिदिन 21,000 प्रति मिनेट 15 जना र प्रत्येक 4 सेकेन्डमा एकजनाको मृत्यु हुने गरेको तथ्याङ्क छ। भक्तपुर क्यान्सर अस्पतालको विगत 5 वर्षको तथ्याङ्क हेर्दा नेपालमा क्यान्सर रोगीको संख्या अत्याधिक वृद्धि भएको देखिन्छ। सो अस्पतालमा सन् 2012मा 28,366 क्यान्सरका बिरामीले उपचार गराएकोमा सन् 2017मा बिरामीको संख्या 68,441 पुगेको अस्पतालले जनाएको छ। सुरुकै चरणमा लक्षण पहिचान हुने र उपचारका लागि अस्पताल जाने हो भने 70 देखि 80% सम्म क्यान्सर निदान गर्न सकिने भए पनि धेरैजसो बिरामी अन्तिम अवस्थामा मात्रै अस्पताल पुग्ने गरेका छन्। स्वस्थ जीवनशैली अपनाउने र सुर्तीजन्य पदार्थको प्रयोग नगर्ने हो भने 30 देखि 50% क्यान्सरको जोखिम कम हुने चिकित्सकहरूको अनुमान छ। यो रोग लाग्नुको यकिन कारण थाहा नभए पनि करिब 90% क्यान्सरको कारण अस्वस्थकर खानपिन, रहनसहन र वातावरणीय प्रदूषण नै रहेको चिकित्सकको भनाइ छ। त्यसबाहेक करिब 10% क्यान्सर वंशाणुगत कारणले पनि हुने गरेको छ। जीवनशैली र खानपानमा सुधार गरे 60% र धूमपान मद्यपान त्यागे मात्र पनि 30% सम्म क्यान्सरबाट बच्न सकिने चिकित्सकहरू बताउँछन्। नेपाल सरकारले हाल क्यान्सर बिरामीको उपचारका लागि केही सहयोग दिनुका साथै गरिब तथा असहाय बिरामीका लागि सरकारी अस्पतालमा अपरेसन चार्ज, बेड चार्ज र विभिन्न परीक्षणमा छुटको व्यवस्था समेत गरेको छ। तर क्यान्सर रोगको उपचार हुने पर्याप्त सरकारी अस्पतालको अभाव र निजी अस्पतालको महँगो शुल्कका कारण सरकारले दिएको सहयोग एक हप्ताको उपचारका लागि पनि अपुग हुने गरेको देखिन्छ। सरकारी सहयोग रकम पर्याप्त नहुँदा उपचार सुरु त गर्ने, तर आर्थिक अवस्था कमजोर भएकै कारण सम्पूर्ण उपचार हुन नसक्दा मृत्यु कुर्नुपर्ने बाध्यता छ। त्यसैले कार्यक्रम मार्फत हामीले भन्यौं, सरकारले रोग लाग्नै नदिन सचेतनाका कार्यक्रम सञ्चालनमा जोड दिन आवश्यक छ अनि सामान्य स्वास्थ्य परीक्षणलाई निशुल्क बनाएर समयमै रोग पत्ता लगाई त्यसको उपचार गर्ने वातावरण बनाउन जरुरी छ। 2074 माघ 22 गते सोमबार। साताको दोस्रो दिन हामी व्यापारिक प्रयोजनका लागि भनेर सरकारले 2018 सालमा स्थापना गरेको नेसनल ट्रेडिङ लिमिटेड घाटामा मात्रै गएन, विभिन्न प्रपञ्च र षड्यन्त्रमा परेर बन्द नै भएको विषयमा केन्द्रित भयौँ।
तत्कालीन समयमा विदेशी दाताहरूले पैसाको साटोमा विभिन्न वस्तुगत सामानहरू सहयोग स्वरूप नेपाललाई दिने गर्दथे। त्यही वस्तुगत सामग्रीहरूको बिक्री गर्ने सरकारी संयन्त्रका रूपमा नेसनल ट्रेडिङको स्थापना भएको थियो। आम जनमानसमा सस्तो भरपर्दो भनी विश्वास कमाउन सफल नेसनल ट्रेडिङले आम नेपालीहरूलाई स्तरीय र टिकाउ कपडा, सर्वसुलभ दरको चिनी, किसानका लागि रासायनिक मल उपलब्ध गराइरहेको थियो। पछिल्लो समयमा घाटामा गएको भन्दै नेसनल ट्रेडिङप्रति बारम्बार प्रश्न समेत उठ्ने गरेको थियो। सरकारले पछिल्लो समयमा घाटामा गएको नेसनलसँग नयाँ कार्ययोजना माग गर्यो र नेसनल ट्रेडिङले बुझाएका योजनामध्ये चीनबाट पेट्रोलियम पदार्थ ल्याएर कारोबार गर्ने विकल्पलाई उत्तम मानेर आपूर्तिले मन्त्री परिषदमा पठाएको सन्दर्भमा एकाएक संस्थान नै खारेज भयो। आपूर्ति मन्त्रालयले गत असोज 15 गतेको पत्रमा नेसनल ट्रेडिङका लागि तीनवटा विकल्पको चर्चा गर्दै त्यसमध्ये मित्र राष्ट्र चीनबाट पेट्रोलियम पदार्थको कारोबारको सुरुवात गर्ने र यसको जिम्मा नेसनल ट्रेडिङलाई दिने विकल्प उपयुक्त हुने निर्क्योल गर्दै स्वीकृतिका लागि नेसनल ट्रेडिङलाई बोधार्थ गर्दै मन्त्री परिषदमा लेखी पठाएको थियो। चीन सरकारसँग पेट्रोलियम कारोबार गर्ने भनेर तोकेरै दिँदा यस संस्थानले तुरुन्तै काम सुरु गर्ने अवस्था बन्थ्यो, किनभने यसअघिका विभिन्न अध्ययनले चीनबाट पेट्रोलियम पदार्थ ल्याएर बिक्री गर्न सकिने देखाइसकेका छन्। चीनबाट नेपालमा पेट्रोलियम पदार्थ आयातको सुरुवात हुँदा भारतको अरबौंको व्यापार चौपट हुने मात्र नभई नेपालको पेट्रोलियम कारोबारमा रहेको उसको एकाधिकार पनि तोडिने निश्चित थियो। अबको केही दिनमै नयाँ सरकार बन्ने निश्चित छ। त्यसपछि फेरि सरकारले चीनबाट पेट्रोलियम पदार्थ आयात गर्ने गृह कार्य अघि बढाउने अनुमान र ड्युटी फ्री मदिरामा अहिले एक छत्र राज गरिरहेका व्यापारिक संस्थाको अनुमति खारेज गरेर नेसनल ट्रेडिङलाई दिने भएका कारण यो संस्थान नै खारेज गराएर ढुक्क हुन खोज्ने शक्तिको दबावमा समेत यो निर्णय भएको कतिपयको बुझाइ समेत छ। जे होस्, जुनसुकै कारण वा जेसुकै अभिष्टले बन्द गरिएको भए पनि यो संस्थान बन्द हुनु आम नेपालीको हितमा भने पक्कै होइन।
दर्शकवृन्द, यतिन्जेलसम्म हामीले यो साताको पहिलो दिन आइतबार र दोस्रो दिन सोमबार प्रसारित कार्यक्रमहरूको संक्षिप्त विषय प्रस्तुत गर्यौं। हामीसँग यस साता प्रसारित बाँकी विषयवस्तुको संक्षेपीकरण बाँकी नै छ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब प्रस्तुत छ माघ 23, 24 र 25 गते प्रसारित कार्यक्रमहरूको संक्षिप्त प्रस्तुति।
2074 साल माघ 23 गते मंगलबार। साताको तेस्रो दिन हामी वैदेशिक रोजगारीका नाममा बढ्दै गएको ठग प्रवृत्तिप्रति लक्षित भयौँ। देशभरिका 1097वटा मेन पावरबाट करिब 35 लाख नेपाली युवा नेपाली कामदारका रूपमा विभिन्न विदेशी भूमिमा पसिना बगाउन बाध्य छन्। श्रम विभागको तथ्याङ्क अनुसार प्रत्येक दिन 1500को हाराहारीमा नेपाली युवा धन कमाएर परिवार पाल्ने सपना बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिन्छन्। अझ गैरकानुनी तरिकाले विदेशिनेको तथ्याङ्क सरकारसँग छैन। अर्कोतर्फ वैदेशिक रोजगारीका सिलसिलामा विभिन्न कारणले मृत्युवरण गरेका शवहरू दैनिक रूपमा 3-4 वटा त्रिभुवन विमानस्थलबाटै भित्रिने गरेका छन्। नेपाली चेलीबेटी शारीरिक अनि मानसिक यातना खाएर फर्किएका समाचारहरू आम हुन पुगेका छन् भने अङ्गभङ्ग भई फर्किआउनेको सङ्ख्या अझै अधिक रहेको पाइन्छ। सरकारले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउने नाममा बेला बेलामा नियमहरू बनाए पनि तिनीहरूको उचित कार्यान्वयन हुन नसक्दा वैदेशिक रोजगार अस्तव्यस्त बनेको छ। सरकारले 2072 साल असार 21 गते यस्तो एउटा निर्णय गर्यो जसले वैदेशिक रोजगारमा जाने नेपालीहरूमा खुसीको लहर ल्याएको थियो। युएई अर्थात् संयुक्त Arab Emirates, Qatar, Bahrain, Saudi Arab, Oman, Kuwait र मलेसियामा निशुल्क भिसा र टिकटको निर्णय कार्यान्वयनमा ल्याउँदै निशुल्क भिसा र टिकट बाहेक श्रम स्वीकृति दिन बन्द गरेको भनी भएको सरकारको निर्णय कागजमा मात्रै सीमित बन्यो। यो नियमको आडमा झन वैदेशिक रोजगारीमा जाने नेपालीहरूले दुःख पाए। मेन पावर कम्पनी र एजेन्टहरूले सेवा शुल्क बापत अधिकतम 10,000 रुपियाँसम्म लिन पाइने व्यवस्था सरकारले गरेको थियो। मेन पावर कम्पनी र एजेन्टहरूले सेवा शुल्क बापत रु 10,000 को मात्रै भरपाई गराउने र लुकीछिपी त्योभन्दा बढी रकम गैरकानुनी तरिकाबाट असुल्ने गरेका छन्। यसरी 10,000मा एजेन्टले हस्ताक्षर गराउने तर बढी पैसा तिराउने अनि सरकारी कागजमा बढी पैसा तिरेको नदेखाइदिने एजेन्टहरूको चतुर्याइले रोजगारीका सिलसिलामा कुनै समस्या भए पीडितलाई क्षतिपूर्ति दिलाउन र दोषीलाई कारवाही गर्ने कुनै आधार नहुने वैदेशिक रोजगार विभागको भनाइ छ। उता नेपाली कामदारलाई विदेशमा गएर श्रम गर्ने स्वीकृति प्रदान गर्ने निकाय श्रम विभाग भने श्रमिक ठगिने र वैदेशिक रोजगारका मुद्दामा आफ्नो कुनै चासो नहुने बताउँछ। मेन पावर वा दलालले ठगी गरेर तलब सुविधाको कुरामा झुट्टा प्रमाणहरू पेश गर्दै मानिसहरूलाई प्रलोभनमा पार्ने, गलत मेडिकल रिपोर्टहरू पेश गर्ने र प्रक्रियाका लागि मात्रै कागजी प्रक्रिया पूरा गर्ने र गराउने ठगहरूलाई कसले कसरी कारवाही गर्ने? श्रम कार्यालयको भूमिका कागजी प्रक्रिया मात्रै हेरेर आँखा चिम्लिएर श्रम स्वीकृति प्रदान गर्ने मात्रै हो भने नियमन गर्ने निकाय खोइ? वैदेशिक रोजगारीमा गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पठाएको रकमको रेमिट्यान्सबाटै देशको अर्थतन्त्र धानिरहेको अवस्थामा समेत सरकारले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन नसक्नु साँच्चीकै लज्जास्पद विषय हो। 2074 साल माघ 24 गते बुधबार। यो दिन हामी मानव बस्तीका बीचमा भएका इट्टा भट्टाका कारण मानव स्वास्थ्य र दैनिकीमा परेको असरप्रति केन्द्रित भयौँ। सामान्यतया इट्टा भट्टाहरू मानव बस्तीबाट 1 किलोमिटरको टाढाको दूरीमा मात्रै सञ्चालन गर्न पाउने नियम नेपाल सरकारको छ। तर नेपालमा सञ्चालित धेरै इट्टा भट्टाहरू मापदण्ड पूरा नगरी सञ्चालनमा आइरहेका छन्, जसका कारण दिन प्रतिदिन मानव स्वास्थ्य र दैनिकीमा समस्या उत्पन्न हुँदै गएको छ। यो समस्या राजधानी वरपर मात्र नभई देशैभर फैलिएको छ। इट्टा भट्टाका कारण वातावरण प्रदूषित भई आम जनमानसमा श्वास सम्बन्धी रोग, पशुपन्छीमा गर्भ तुहिने रोग, चर्म रोग, अन्न र फलफुल खेतीमा समयभन्दा पहिले नै पाक्ने रोग जस्ता समस्याहरू देखा पर्दछन्। एकातिर खेतीयोग्य जमिनमा इँटा भट्टाहरू सञ्चालन भएकाले खेतीयोग्य जमिन नष्ट हुँदै गएको छ भने अर्कोतिर प्रदूषणले कुल उत्पादन समेत घट्दै गएको छ। वातावरणीय दृष्टिकोणले इलेक्ट्रिकल वा पत्थर कोइलाको भट्टीमा मात्र इट्टा पोल्नुपर्ने नियम सरकारले उद्योग सञ्चालकहरूलाई सुझाएको थियो। तर नेपालका इँटा भट्टाहरू अझै आधुनिक बन्न सकिरहेका छैनन्। इँटा भट्टा वातावरणमुखी छ छैन, यसले कृषिजन्य उत्पादनमा ह्रास आएको छ छैन, बस्ती तथा जङ्गललाई असर गरेको छ छैन, सम्पदालाई असर गरेको छ छैन भन्ने बारे वातावरण विभागले अनुगमन गरेपछि यस्ता मापदण्ड विपरीत सञ्चालित इँटा भट्टा खुलेआम सञ्चालनमा छन्। इँटा भट्टा सञ्चालकले प्रत्येक वर्ष समय समयमा भट्टाले फाल्ने धुवाँबाट हुने प्रदूषणको मापन गर्नुपर्ने भए पनि यहाँका अधिकांश भट्टाले अहिलेसम्म पनि प्रदूषण मापन नै गर्दैनन्। औद्योगिकरण बिना मुलुकको अर्थतन्त्र अगाडि बढ्न सक्दैन, तर औद्योगिकरणका नाममा आम सर्वसाधारणले दुःख र शास्ति पाउनुहुन्न। उद्योग वा कारखाना सञ्चालन गर्दा नै नियमसँग छ कि छैन भनी नियामक निकायले अनुगमन र निरीक्षण गर्नुपर्ने हो। तर सरकारी मापदण्ड नपुर्याई सञ्चालन हुने उद्योगहरूलाई कारबाही गर्न र नियम कानुनको दायरामा ल्याउन सम्बन्धित निकाय सधैँ खुट्टा कमाइरहन्छ। 2074 साल माघ 25 गते बिहिबार। बिहिबारको कार्यक्रममा हामी शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई समाज, विभिन्न सङ्घ संस्था र राज्यले हेर्ने दृष्टिकोण र गर्ने व्यवहारप्रति लक्षित भयौँ।
देशको कुल जनसङ्ख्याको करिब 3% अर्थात् 24 लाख भन्दा बढी जनसङ्ख्या फरक क्षमता भएका छन्। राज्यले विभिन्न जात र समुदायलाई विशेष व्यवस्था गर्छ, तर फरक क्षमता भएका यस्ता जनसङ्ख्या विभिन्न सेवा सुविधाबाट वञ्चित छन्। नयाँ संविधानले अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष व्यवस्था गरे पनि उचित कार्यान्वयन भने हुन सकिरहेको छैन। राजधानीका भौतिक संरचना, सडक र सरकारी कार्यालय अपाङ्ग मैत्री छैनन्। अपवादका केही कार्यालय र सङ्घ संस्थालाई छोडेर हेर्ने हो भने राजधानी अपाङ्गता भएका व्यक्तिहरूको लागि समस्यै समस्याको सहर हो। अपाङ्गता भएका व्यक्तिहरूको लागि बैंकिङ सेवा लिन झन कठिन छ। आफै आत्मनिर्भर भएर काम गर्छु भन्दा बैंक तथा वित्तीय संस्थाहरूले आफूहरूलाई ऋण नदिने, नपत्याउने भएका कारण शारीरिक रूपमा भन्दा मानसिक रूपमा बढी समस्या उत्पन्न भएको छ। सरकार एवं सरोकारवालाले फरक क्षमता भएका व्यक्तिहरूले पनि केही गर्न सक्छन् भनेर विश्वास गर्दैनन्। सेवामुखीको नाम लिएर नाफामुखी हुँदै बैंक तथा वित्तीय संस्थाहरू दूर दराजसम्म फैलिएका छन्। यस्ता व्यक्तिहरूको हकमा सबै पूर्वाधार र त्यो किसिमको सुविधा बैंकहरूले प्रदान गर्न सकेका छैनन्। राष्ट्र बैंक भन्छ, निर्देशिका नै जारी गरेर यस्ता अपाङ्गता भएकालाई नै बढी प्राथमिकता दिएर काम गरेका छौँ। कर्जाको उद्देश्य चित्त बुझ्दो भएको अवस्थामा अपाङ्गता भएकाहरूलाई पनि बैंकिङ कार्यका लागि बैंकमा आउने जतिले प्रक्रिया पुर्याएर कर्जा पनि पाइरहेका छन्। तर सबै खालका फरक क्षमता भएकाहरूको हकमा बैंकिङ सुविधा जटिल नै छ। विशेष गरी दृष्टिविहीनहरूलाई हरेक बैंक तथा वित्तीय कारोबारको लागि अर्को एकजना अभिभावक या संरक्षक नभई बैंक कुनै किसिमको कारोबार गर्न मान्दैन, चाहे पैसा जम्मा गर्न होस् चाहे पैसा झिक्न। अझै ऋण लिनको लागि त झन जमानी नै चाहिने अवस्था छ। दृष्टिविहीनहरूलाई त एटिएम मेसिन पनि मैत्री छैनन्। महत्त्वपूर्ण तथ्य यो छ कि सबैले पाउने जीवन बिमाको सेवा पनि अपाङ्गता भएकाहरूले उपयोग गर्न पाएका छैनन्। समग्र अवस्था विश्लेषण गर्दा प्रोत्साहित गर्नुपर्नेमा उपेक्षित गरिएको पाइन्छ, अझै अपहेलित गरिएको भन्दा अत्युक्ति नहोला। विशेष शारीरिक एवं फरक क्षमता भएका व्यक्ति सरकारसँग दयाको भिख मागिरहेका छैनन्। मागी होइन गरी खान्छु भन्दा पनि बैंक लगायत सरकारी निकाय सहयोग होइन देखि देखि नजरअन्दाज गर्दैछ।
यो थियो हामीले एक साताभरि कार्यक्रम 10 बजेमा प्रस्तुत गरेको विषयवस्तुको संक्षेपीकरण। यो साता हाम्रा प्रस्तुतिहरू हचुवाका भरमा शहीद घोषणा गर्ने प्रवृत्ति र यसले वास्तविक शहीदहरूप्रति हुन सक्ने अवमूल्यन, राजनीतिको रङ्ग मिसिएसँगै टाट हुँदै बन्द हुन पुगेको नेसनल ट्रेडिङ लिमिटेड, वैदेशिक रोजगारीका नाममा बढ्दै गएको ठगी र यसले सर्वसाधारणमा पारेको असर, स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने गरी मानव बस्तीका बीचमा सञ्चालित इटाभट्टा र शारीरिक अपाङ्गता भएका व्यक्तिलाई समाज र राज्यले हेर्ने दृष्टिकोण र गर्ने व्यवहार जस्ता विषयलाई प्रस्तुत गर्यौं। दर्शकवृन्द, आशा छ यहाँहरूले हाम्रो प्रस्तुतिलाई मन पराउनुहुनेछ। हामीले गरेको प्रयास यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सल्लाह अनि सुझाव नै हाम्रो ऊर्जा हो, जसले हाम्रो प्रस्तुतिलाई अझ परिष्कृत बनाउन मद्दत पुग्छ। हामी हाम्रो कार्यक्रमको उद्देश्य बमोजिम निरन्तर कर्ममा लागिरहनेछौँ। हामी चाहन्छौँ हाम्रो कार्यक्रम आवाजविहीनहरूको आवाज बनोस् अनि यहाँहरूको साथ र सहयोग निरन्तर प्राप्त भइरहोस् अनि सम्बन्धित निकायले हामीले कार्यक्रममा उठाएका विषयवस्तुलाई सुनोस् र नियमनको बाटो पहिल्याओस् अनि सभ्य समृद्ध समाज र समृद्ध राष्ट्र निर्माण होस्। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। आइतबारबाट फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु भए हामीलाई 10 बजे @kmg.com.np मा पठाउन सक्नुहुनेछ।